सबै समुदाय, सबै पेसा व्यवसाय, सबै भूगोल। यहाँ टिप्पणी गर्नेहरूले केहीले बडो सेन्टिमेन्टल ढङ्गले हटाएन नि, तीनवटा अक्षरको एउटा दलित भन्ने शब्द हटाएन नि तपाईँको प्रोग्राममा, हेप्ने बिर्सने भनेर अलिकति पर्यो होला हो कि क्या हो भन्ने। त्यस्तो होइन, दलित न छुट्न सक्छ न केही हुन सक्छ। त्यसकारण सबैको उत्थान, राउटे, कुसुन्डा आदि इत्यादि अल्पसङ्ख्यक समेत जो वास्तवमा भोइसलेस छन् तिनको पनि आवाजको प्रतिनिधित्व तपाईँ हामीले गर्नुपर्दछ, मैले गर्नुपर्दछ प्रधानमन्त्रीको हैसियतले, र म गरिरहेको छु। जो थोरै सङ्ख्या छ उनीहरू आन्दोलनको धाक पनि लाउन सक्दैनन्, उखेलिदिन्छु, उल्टाइदिन्छु, पल्टाइदिन्छु, फालिदिन्छु आदि भन्न पनि सक्दैनन्। हो त्यस्ताले पनि बराबर अधिकार प्राप्त गर्नुपर्छ, बराबर अधिकार। हाम्रो मान्यता त्यो हो। त्योभन्दा बढी कति भन्ने? कालिदासले क्वा खोजे झैँ त्यसो नगरौँ। दलित शब्द पनि छ, दलितको भाव पनि छ, मर्म पनि छ, र दलितबाट उकास्ने अभिभारा पनि त्यसमा छ नीति कार्यक्रममा। त्यसकारण मेरो फेरि पनि आग्रह छ सम्पूर्ण मान्यजीहरूलाई कि यो नीति कार्यक्रम विभेदकारी होइन, विभेद विरोधी छ।